नेपाली कंग्रेसको नेता गगन थापाले अहिलेको सरकार यानि कि बालेन सरकारलाई सुझाव दिएका रहेछन् र यसबारे नयाँ पत्रिका लेख्छ, शक्तिको पृथकीकरणको सिद्धान्त नत्याग्न सरकारलाई गगन थापाको सुझाव। र गगन थापाको यो विषयलाई लिएर आज म खास गरी यो शक्ति पृथकीकरण भनेको के हो र यसका सिद्धान्तले चाहिँ किन लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने बारेमा बोल्न गइरहेको छु। सो नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सरकारले शासकीय अराजकता बढाएको आरोप लगाउँदै शक्तिको पृथकीकरणको सिद्धान्तलाई कमजोर नबनाउन सुझाव दिएका छन् भनेर नयाँ पत्रिका लेख्छ। सो यो शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा जान्न किन महत्त्वपूर्ण छ भने अहिले कतिपय सांसदलाई त यो सेपरेसन अफ पावर भन्छ अङ्ग्रेजीमा, यो सेपरेसन अफ पावरको जुन ल छ त्यसको बारेमा नेपालीमा शक्ति पृथकीकरणको नियम या सिद्धान्त कति सांसदले नबुझेका पनि हुन सक्छन्। त्यही भएर थोरै भए पनि सरकारको विरुद्धमा बोलिदिए भने उनीहरू अरिङ्गाल जस्तै भुनभुनाउन थाल्छन्। त्यसैले पनि म यो कुरालाई जनसमुदाय, आम मानिसले पनि यो शक्ति पृथकीकरणको नियम बुझ्नुपर्छ भन्ने मान्यता राख्छु। अङ्ग्रेजीमा के भनाइ छ भने अब्सोल्युट पावर करप्ट्स अब्सोल्युटली भनेको जुन शक्तिको निरपेक्ष शक्ति हुन्छ नि, जस्तो सरकारलाई चाहिँ कन्ट्रोलै नहुने शक्ति दियो भने त्यो शक्तिले जनतालाई दबाउने, जनआवाजलाई दबाउने, मनपरी तन्त्र चल्ने डिक्टेटरसिप हुन्छ नि, तानाशाही चल्ने खालको त्यो समस्या बढ्दै जान्छ। त्यही भएर जस्तो राजतन्त्रको कुरा गरौँ, राजतन्त्रमा पहिला पहिला, पछि त अब सबै संविधानले या नियमले, संविधानले कन्ट्रोल हुने राजतन्त्रको बारेमा पनि, संवैधानिक राजतन्त्रको बारेमा पनि हामीले थोरै प्रयास गऱ्यौँ, थोरै अभ्यास गऱ्यौँ। त्योभन्दा पहिला के हुन्थ्यो भने राजाहरूले नै नियम बनाउँथे, राजाहरूले नै त्यो नियमलाई पालना गराउँथे, गर्थे र ल पनि आफै बनाउने, आफै धामी, आफै बोक्सी, आफै झाँक्री भने जस्तो क्या भनेको। त्यही भएर यो दार्शनिकहरूले हजारौँ वर्षदेखि यो ल अफ सेपरेसन अफ पावरलाई चाहिँ एक खालको सैद्धान्तिक रूपमा, फिलोसफिकल रूपमा, दार्शनिक रूपमा चाहिँ यसलाई एउटा एङ्कर पोइन्ट बनाएर जसरी राजनीतिमा चाहिँ एउटै संस्था या एउटै व्यक्ति हाबी हुनु हुँदैन है भनेर चाहिँ तिनवटा धरोहर बनाए राज्यको या लोकतन्त्रको, जसले हामी पहिले पनि पढ्थ्यौँ नि त राज्यका तीन अङ्गहरू भनेर। त्यो भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। र यसमा सबैभन्दा पावरफुल हुने भनेको कार्यपालिका नै हुन्छ, जो भनेको राष्ट्रपति प्रणालीमा राष्ट्रपति हुन्छ त्यसको प्रमुख, र हाम्रो प्रधानमन्त्री, हाम्रो प्राइम मिनिस्ट्रियल सिस्टम हो अथवा वेस्ट मिनिस्ट्रियल सिस्टम हो भनेको हाम्रो प्रधानमन्त्री नै कार्यकारी हुन्छ। र जुडिसियल यानि कि न्यायपालिकाले चाहिँ तपाईँको कानुनहरूको व्याख्या गर्छ, संविधानको व्याख्या गर्छ र त्यसलाई पालना गराउँछ। र व्यवस्थापिकाले कानुन बनाउँछ, होइन? हामीले सांसदहरू के को लागि पठाएका हौँ भने खास गरी हामीलाई चाहिने आवश्यक नीति नियमको खाका कोर्नको लागि पठाएका हौँ। र जब मन्त्रीमण्डल हाम्रोमा प्रधानमन्त्रीले गठन गर्छ, त्यो चाहिँ कार्यपालिकाको क्षेत्रमा आउँछ र ज्यादा पावर भएको हुनाले उसले चाहिँ के सोच्छ भने कहिलेकाहीँ र प्राय कि म नै शक्तिशाली हुँ, म नै अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने तरिकाले उसले कार्यपालिकाले न्यायपालिकाको क्षेत्रलाई पनि उसले असर पुर्याउन थाल्छ अथवा प्रभाव पुर्याउन थाल्छ र उसले व्यवस्थापिकामा पनि प्रभाव पार्न थाल्छ। किन नेपालमा प्रतिपक्षले चाहिँ बालेन सरकारलाई आएर जवाफ दिनको लागि संसदमा बार बार भन्छन् भने किनकि उनी चाहिँ बालेन चाहिँ सरकारको प्रमुख यानि कि कार्यकारी प्रमुख भएको हुनाले उनलाई चाहिँ जवाफदेही, रेस्पोन्सिबल, अकाउन्टेबल बनाउनुको लागि उन चाहिँ बार बार प्रतिपक्षहरूले चाहिँ संसदमा आएर जवाफदेही हुनको लागि चाहिँ कराइरहेका छन् या अनुरोध गरिरहेका छन् या ढिट गरिरहेका छन्। त्यसको लिड हर्क साम्पाङले गरिरहेका छन्। यो नथिङ रङ।
अब यसमा कति सरकारको पक्ष अथवा जो चाहिँ अझ सत्तारूढमा सत्तामा बसेका छन् अथवा भनौँ सिधा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सपोर्टर कार्यकर्ताहरूले हर्क साम्पाङलाई चाहिँ कहिलेकाहीँ भिलेन पनि देखाइरहेका छन्। प्रतिपक्षको काम नै के हो भने सरकारले जब गल्ती गर्छ त्यो गल्ती त्योलाई चाहिँ उसले संसदमा जवाबदेही हुनको लागि माग गर्छ। त्यो नै प्रतिपक्षको भूमिका हो। प्रतिपक्षलाई छाया सरकार पनि भन्ने गरिन्छ। उस एक हिसाबले प्रतिपक्ष चाहिँ सरकारको छाया सरकार हो, स्याडो गभर्मेन्ट हो। त्यो भएको हुनाले उसले प्रतिपक्षले सरकारलाई, सत्तालाई प्रश्न गर्नु उसको सबैभन्दा ठुलो कर्तव्य पनि हो र उसको अधिकार पनि हो। अब यो व्यवस्थापिकामा कहिलेकाहीँ सरकारले जबरजस्ती आफ्नो नीति नियमहरू लाद्न खोज्छ र त्यसमा प्रतिपक्षले विरोध गर्छ, त्यहाँ विरोध हुन्छ, त्यहाँ वादे वादे जयते तत्त्वबोध, त्यहाँ वाद विवाद हुन्छ र अन्त्यमा एउटा कानुन या मस्यौदा बन्छ। र त्यहाँबाट नि व्यवस्थापिकामा पनि एउटा पावर अफ सेपरेसन देखिनुपर्छ भनेको प्रतिपक्षले यदि त्यो चाहिँ देशको नियम, देशको लागि हित छैन, जनताको लागि हितकारक छैन भन्ने नियमहरू चाहिँ सांसदमा आए, त्यसलाई उनीहरूले चाहिँ यो संसदबाट पारित हुन हुँदैन भनेर विरोध गर्न सक्छन् र त्यसलाई पारित नगराउन सक्छन्। त्यो पनि ल अफ सेपरेसनकै एउटा पोइन्ट हो भनौँ न, यो शक्ति पृथकीकरणको एउटा सिद्धान्तमा पर्दछ। र सरकारले न्यायालयलाई चलाउन पाउँदैन। न्यायालय भनेको संसारको सबैभन्दा सर्वोच्च पवित्र एउटा धरोहर मध्येमा मानिन्छ, त्यसलाई चलाउन पाइँदैन, उसलाई छिरिक्क छुन पनि पाउँदैन कार्यकारीले, यानि कि तपाईँको एक्जिक्युटिभ सिस्टमले या इन्स्टिट्युसनले। भनेको प्रधानमन्त्रीले पनि सर्वोच्च अदालत या अदालतले भनेको कुरालाई उनले पालना गर्नुपर्छ, होइन भने त्यो सर्वोच्चले मानहानिको केस गरेर सरकारलाई दण्ड गर्न सक्छ। त्यही भएर जुडिसरी भनेकोले चाहिँ के गर्छ भने जति पनि नियम कानुन बनाउँछ संसदबाट पास भएर, त्यो व्यवस्थापिकाबाट पास भएका कुराहरू अथवा संसदमा संविधान भयो होइन, नियम कानुन, यी सबै विधानहरूलाई चाहिँ उसले व्याख्या गर्छ। सरकारले यो भन्न पाउँदैन कि मैले कानुनको मतलब यो हो भनेर उसले व्याख्या गर्न पाउँदैन। भोलि अदालत सरकारको विरुद्धमा चाहिँ कुनै मुद्दा चाहिँ अदालतमा गएर त्यो अदालतले चाहिँ सरकारले गरेका कुरा गलत हो भनिदियो भने नाइनास्ती गर्न सरकारले पाउँदैन, हालाकि उसँग धेरै मात्रामा शक्ति हुन्छ। जस्तो केपी शर्मा ओलीले संविधानलाई नै संविधानको अपव्याख्या गरेर उनले चाहिँ के गरे, नेपालको संसदलाई नै खारेज गरिदिए। र पछि के भन्यो उसले, सुप्रिम कोर्टले, सर्वोच्च अदालतले यो भनेको असंवैधानिक हो, यो जुन तपाईँले गर्नुभएको छ त्यो संविधान सम्मत छैन भनेर संसद पुनर्स्थापना भयो इत्यादि इत्यादि। त्यही भएको हुनाले यो तिनवटा कुराको लागि चाहिँ हामीले जहिल्यै बुझ्न जरुरी हुन्छ। जनताले एउटा कमन सामान्य सर्वसाधारणले बुझ्नुपर्ने भनेको कुरा के हो भने सरकार जुन सत्तामा हुन्छ उसँग ज्यादा पावर हुन्छ, त्यही भएर त्यो पावरलाई ब्यालेन्स गर्नको लागि व्यवस्थापिका र न्यायपालिकाले चाहिँ कोसिस गर्छ र यो तिनै बिचमा एउटा ब्यालेन्स हुनुपर्छ। कुनै पनि ज्यादा कसैले नि कसैको आफ्नो कार्यक्षेत्र बाहेक त्यो कार्यक्षेत्रभन्दा बाहेकका कामहरू या त्योभन्दा बाहिर जान पाउँदैनन्। यो नै लोकतन्त्रको सुन्दरता हो। यो यसमा थोरै पनि तलमाथि हुनसाथ लोकतन्त्रमा खतरा हुन थाल्छ। अब मान्नुहोस् न्यायपालिकामाथि कार्यपालिका हाबी भयो भने के हुन्छ? न्यायपालिका कमजोर हुन्छ। न्यायपालिका कमजोर हुनसाथ त्यो बिस्तारै हामी कहाँ जान्छौँ, डिक्टेटोरियल टाइपमा जान थाल्छौँ। भनेको सरकार तानाशाही हुन्छ, जनतालाई आफूले भनेको कुरा लाद्न थाल्छ होइन। व्यवस्थापिका कमजोर भए के हुन्छ? जनतालाई आवश्यक पर्ने नियम कानुन बन्न पाउँदैन, यस्तो हुन्छ। अब फेरि कार्यपालिकै कमजोर भयो भने के होला भन्दा चाहिँ कार्यपालिका कमजोर भयो भने फेरि देशमा तपाईँको ल एन्ड अर्डर कमजोर हुन्छ, नियम कानुन कसले पालना गराउने भन्दा त्यसमा समस्या आउन थाल्छ। यो सबै कुरा ब्यालेन्स हुनुपर्छ। त्यही भएर यो गगन थापाले भनेको जुन शक्तिको पृथकीकरणको कुरा छ नि, त्यो लोकतन्त्रको एउटा धरोहर हो, सबैभन्दा मेन पोइन्ट हो। यसलाई हामीले थोरै पनि तलमाथि गर्न थाल्यौँ र यो शक्ति पृथकीकरणकै सिद्धान्त यही हो कि संसारमा जस्तोसुकै, जस्तो हाम्रो नेपालमा जस्तोसुकै खराब व्यक्ति आओस्, तर कमसेकम देश बर्बाद हुने खालको जुन काम हुन्छ, त्यो देशै बर्बाद हुने खालको जुन कामहरू गर्न सक्छन् प्रधानमन्त्रीले, कार्यकारीले, त्यसलाई पनि रोक्ने काम गर्छ यो ल अफ सेपरेसनले, भनेको शक्ति पृथकीकरणले। त्यसैले यसले के इमेजिनेसन गरेको हुन्छ भने यो शक्तिको पृथकीकरणले व्यक्ति राम्रो भएर देश चल्ने होइन, या यदि खराबभन्दा खराब व्यक्ति पनि शासनमा पुगिहाले पनि त्यो व्यक्तिलाई पनि एउटा कानुनको माध्यमबाट यो शक्तिको पृथकीकरणको सिद्धान्तबाट उसलाई चाहिँ ब्यालेन्स गरेर उसले देशमाथि त्यत्रो ठुलो हानि पुर्याउन नसक्ने एउटा सिस्टम बनाइन्छ। त्यो सिस्टम, त्यो इन्स्टिट्युसन, त्यो संस्था, त्यो फिलोसफीको कोर पोइन्ट नै हो शक्ति पृथकीकरण। Thank you.